नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन यही मङ्सिर 27, 28 र 29 गते काठमाडौँमा हुँदैछ। भदौ 23 र 24 गतेको जेनजी विद्रोह पछाडि परिवर्तित सन्दर्भमा हुन लागेको यो महाधिवेशन विशेष महत्त्वको पनि छ। यो महाधिवेशनले एमालेको नीति र नेतृत्वमा के फेरबदल ल्याउला, आज हामी यस विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य उषा किरण तिम्सेना। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन मङ्सिर 27, 28, 29 गते तय भएको छ।
हजुर हजुर हजुर।
यो महाधिवेशनले एमालेको नीति र नेतृत्वमा के फेरबदल ल्याउला?
जसरी अघि तपाईँले भन्नुभयो यो भदौ 23 र 24 पछिको बदलिएको राजनीतिक परिस्थिति भनेर हाम्रो महाधिवेशन चाहिँ अर्ली महाधिवेशन हुँदैछ। यद्यपि यो भदौ 23-24 भन्दा अगाडि नै अर्ली महाधिवेशन गर्ने भन्ने निर्णय चाहिँ हाम्रो पार्टीले गरेको थियो। भनौँ यो अर्ली महाधिवेशन गर्ने उसमा चाहिँ थियो। यसले के फेरबदल ल्याउला भने हामी हिजो भदौ 22 अगाडि हामीले जे सोचिरहेको थियौँ, हाम्रो पार्टी नेतृत्व जे सोच्दै थियो, परिस्थिति त्यस्तो रहेन। आज सन्दर्भहरू फेरिएको छ। मलाई चाहिँ के लाग्छ भने टोटल्ली हाम्रो स्टेट हेर्ने हो भने स्टेट डिफङ्क्ट भएको छ, पार्टीहरू हेर्ने हो भने पार्टीहरू डिफङ्क्ट भएको छ। यसको मतलब के हो भने जनताको मनोविज्ञानलाई लिड गर्न चाहिँ अहिलेको एक्जिस्टिङ राजनीतिक दलहरू चाहिँ सफल नभएको परिस्थिति हो। त्यसपछि यो हाम्रो 11औं महाधिवेशनले चाहिँ आम जनताको भावनालाई सक्दोभन्दा धेरै सम्बोधन गर्ने गरी नीति र नेतृत्वको कुरा गर्नुपर्नेछ जस्तो मलाई लाग्छ र हामी त्यो गर्न प्रयास गर्नेछौँ।
Hardik IVF and Fertility Center, where miracles come to life.
भदौको 22 गते यहाँहरूले दोस्रो विधान अधिवेशन सकेर यहाँहरू गोदावरीबाट काठमाडौँ फर्कँदै गर्दा सबै ठिक छ, हामीले तय गरेको नीति पनि ठिक छ र नेतृत्व समेत ठिक छ भनेर यहाँहरूले केपी ओलीलाई अध्यक्ष बनाउने एउटा बाटो तय गरेर आइपुग्नु भएको थियो।
हजुर।
तर त्यो तपाईँले तय गर्नुको भएको बाटो चाहिँ माइतीघर मण्डला 23 गते माइतीघर मण्डलमा आइपुग्दा नआइपुग्दा त्यो दुर्घटित हुने एउटा परिस्थिति चाहिँ कसरी सिर्जना भयो होला? त्यो तपाईँहरू कहाँनिर त्रुटि अथवा गलत हुँदो रहेछ भन्ने कुरा त्यो तपाईँहरूलाई बोध हुन्छ कि हुँदैन?
म चाहिँ तपाईँलाई के भन्न चाहन्छु भने 22 गते हामी जे निष्कर्षमा पुगेका थियौँ त्यो निष्कर्षको चाहिँ म आलोचनात्मक समर्थक मात्रै हो। मैले त्यसको चाहिँ समर्थन चाहिँ गरेको थिइनँ, किनभने हाम्रो पार्टीको विधानमा चाहिँ योभन्दा अगाडि लिखित विधानमा चाहिँ 2 कार्यकाल अवधि र 70 वर्षको उमेर हद थियो। त्यही गोदावरी अधिवेशनमा पनि 2 मिनट बोल्ने समय मैले पाएको थिएँ। मैले त्यसमा चाहिँ यो विधान चाहिँ कायम राख्नुपर्छ भनेर बोलेको थिएँ। त्यसपछि जस्तो मैले जे कुरा राखेको थिएँ त्यसमा बहुमत भएन, त्यो पारित हुन सकेन, एउटा कुरा हो। अनि यो संस्थागत हिसाबले संस्था नै, पूर्ण संस्था नै यसको विपक्षमा लाग्छ भने त्यो सकिँदैन नि त। तर मैले मेरो मत चाहिँ त्यहाँ सुरक्षित राखेको थिएँ। त्यसपछि हामी के थियौँ भन्दा हाम्रो पार्टीले त्यो भदौ 22 गते जे निष्कर्ष निकालेको थियो त्यो गलत थियो। त्यो चाहिँ आम पार्टी कार्यकर्ता, देश जनताको भावनालाई त्यसले समेट्न सकेको थिएन भन्ने कुरा चाहिँ 23 र 24 गतेले चाहिँ हामीलाई बताइदियो भनेर म भन्न चाहन्छु।
र आज यो सन्दर्भ किन जोडिन्छ भने अस्ति अध्यक्ष केपी शर्मा ओलीले के भन्नुभयो भने हामीले भदौ 23 गते जे नीति पास गऱ्यौँ त्यो आजको सन्दर्भमा पनि ठिक छ, एमाले हिँड्ने बाटो त्यही हो, त्यसमा कुनै पनि चेन्ज हुँदैन।
हजुर हजुर
यतिसम्म कि मैले चाहिँ त्यसबारेमा मेरो केही निर्देशनात्मक मन्तव्य हुन्छ, त्यस पछाडि महाधिवेशन सकिन्छ अथवा नीतिको प्रश्न चाहिँ महाधिवेशनको हलमा त्यति धेरै उठाउन पाइँदैन भन्ने तहले उहाँले बहस नै बन्द गरिदिनु भयो।
हजुर।
यसलाई चाहिँ कसरी लिनुभएको छ यहाँले?
नेपाली राजनीतिमा जे जे भएको छ र कम्युनिस्ट आन्दोलनभित्र जस्तो जस्तो कुरा हुँदै आएको छ त्यो कुरालाई चाहिँ तपाईँले हाम्रो अध्यक्षले भन्नुभएको कुरा भन्दै भन्नुभएको कुरालाई चाहिँ खण्डन गर्छ। त्यसपछि महाधिवेशन भनेको चाहिँ नेतृत्व छान्ने अनि नीति, विधि, पद्धति, विचार, सिद्धान्तमा एकदम धेरै घनीभूत छलफल गर्ने समय हो। अनि हाम्रो पार्टी कार्यकर्ताहरूले चाहिँ के कुरा गरेर सुन्छु भने म महाधिवेशनको हलभित्र छान्न भनेको पनि मैले सुनेको छु। महाधिवेशनको हल भनेको चाहिँ जुन स्थानमा हामीले त्यो सबै विधि प्रक्रियाहरू पुरा गर्छौँ नि, चुनाव गर्छौँ, नोमिनेसन गर्छौँ, अध्यक्ष मण्डलको घोषणा गर्छौँ, त्यो विभिन्न कार्यविधिहरू छुट्याउँछौँ नि, त्यसलाई हाम्रो कार्यकर्ताहरूले चाहिँ महाधिवेशन भनेर बुझ्नु भयो जस्तो मलाई लाग्छ। तर अहिले हामी जस्तो अब हामीसँग एक महिना पुग्न पुग समय छ नि, अहिले चाहिँ विराटनगरमा, अहिले चाहिँ झापामा, अहिले चाहिँ सुर्खेतमा, अहिले चाहिँ महेन्द्रनगरमा, धनगढीमा, पोखरामा जहाँ पनि नेकपा एमालेको विधिमाथि, विधानमाथि, पद्धतिमाथि, नेतृत्वमाथि, सबै खालेमाथि छलफल बहस गर्नुपर्ने अहिलेको समय हो। त्यसो भए पछाडि पार्टी अध्यक्षले के भन्नुभयो भन्ने कुरा मात्रै महत्त्वपूर्ण कुरा होइन, पार्टीभित्रका सबै मान्छेहरूले के भन्छन् भन्ने कुरा महत्त्वपूर्ण हो, पार्टी बाहिरका आम जनताले के भन्छन् भन्ने कुरा महत्त्वपूर्ण हो, पार्टी कार्यकर्ताहरूले के भन्छन् भन्ने कुरा महत्त्वपूर्ण हो। र अन्तमा चाहिँ साँच्चै हामीले भनेको कुरा समाजमा एप्लाई भयो कि भएन, यसले रिले गर्यो कि गरेन, आज मान्छे जे भन्दैछन् कमरेड ओलीले भनेको कुरा र मान्छेहरूले भनेको कुरा चाहिँ मेल खायो कि खाएन भन्दा खाएन, खाएन भने चाहिँ हामी हाम्रो नेतृत्व असफल छ, यो असान्दर्भिक भएको छ। अनि जनताको कुरा र हाम्रो पार्टी नेतृत्वको कुरा मेल खायो भने चाहिँ हामी सान्दर्भिक छौँ। म चाहिँ जनताको कुरा आज मेल खाएको छैन, त्यस भएर हाम्रो पार्टी नेतृत्व र हामी असान्दर्भिक भएका छौँ। हामी आगामी दिनमा जस्तो छलफल गर्छौँ, जस्तो काम गर्छौँ, त्यसले हाम्रो सान्दर्भिकतालाई यो समाजमा पुष्टि गर्नुपर्छ भन्ने लाइनमा छु।
अर्को चाहिँ यहाँले एउटा सन्दर्भ उठाउनुभयो, जस्तो एमालेमा महाधिवेशनको मिति घोषणा भइसके पछाडि त्यो बहस पनि खुला भयो भन्ने रूपमा बुझिन्थ्यो। जस्तो पाँचौँ राष्ट्रिय महाधिवेशन, छैटौँ, सातौँ, आठौँ, नौसम्म आइपुग्दा
म चाहिँ आठौँ र नौलाई स्मरण गर्न चाहन्छु। त्यति बेला चाहिँ देशभरि पोखरामा, धनगढीमा, बुटवलमा अनि विराटनगरमा, झापामा सबैतिर चाहिँ जो जो कमरेडहरू नेतृत्व लिन आफ्नो विचार चाहिँ स्थापित गर्न लाग्नु भएको थियो, त्यो समूहहरूको घनीभूत छलफल बहस भएको थियो र पार्टीभित्र कुनै खाले विवाद थिएन क्या। ए त्यहाँ कार्यक्रम भएछ है भनेर राम्रो मतलब पोजिटिभ रूपमा लिने कुरा गरिन्थ्यो। तर यो 9 पछि आइसके पछाडि चाहिँ नेतृत्वको विषयमा छलफल गर्नु, नीतिका विषयमा छलफल गर्नु, विचारका विषयमा बहस गर्नु भने चाहिँ पार्टीको संस्थापन विरोधी काम हो जसरी यसलाई चाहिँ परिभाषित गरियो, त्यस्तो भाष्य बनाउन खोजियो। त्यसकारण हामी एकदम सङ्कटमा फस्यौँ जस्तो मलाई लाग्छ।
यो महाधिवेशनले चाहिँ त्यो सङ्कटको मोचन गर्ने अथवा अघि यहाँले भन्नुभयो जस्तो नीतिमा प्रश्न उठाइयो अथवा नेतृत्वमा प्रश्न उठाइयो भने चाहिँ पार्टीको मूल संस्थापन विरुद्ध लागि भन्ने कुराको विचारलाई अथवा त्यो विचारलाई चाहिँ यो महाधिवेशनले खण्डित गर्छ
खण्डित गर्छ भनेर म एकदम 100% भन्न सक्दिनँ, तर प्रयत्न चाहिँ भएको छ र प्रयत्न हुनेवाला छ, त्यो चाहिँ म भन्न सक्छु।
भनेको यो महाधिवेशनमा प्रतिस्पर्धा हुन्छ।
यो महाधिवेशनमा प्रतिस्पर्धा हुन्छ। यो महाधिवेशनमा हामीले आजसम्म जे जस्तो खालको यो अहिलेसम्म जस्तो अभ्यास गऱ्यौँ पार्टीभित्र र बाहिर, यसले चाहिँ हामीलाई चाहिँ सही दिशामा, हामीलाई यसले बलियो बनाउने दिशातर्फ लगेन भनेर छलफलहरू चाहिँ भइरहेको मैले बुझेको छु र भइरहेछ। म पनि कहीँ कहीँ भाग लिइरहेको छु।
मैले सुनेसम्म चाहिँ अब यहाँहरूले अथवा यहाँहरूले अहिले जुन समूहलाई अगाडि सार्न खोज्दै हुनुहुन्छ उहाँहरूले दस्तावेजमा पनि काम गरिराख्नु भएको छ। दस्तावेज केही दिनमा सार्वजनिक हुन्छ र मूल नेतृत्वमा प्रतिस्पर्धा गर्ने सहितको एउटा टिम मैदानमा उत्रन्छ।
हजुर हजुर हजुर। टिम किन उत्रिन्छ भने जस्तो मूल नेतृत्व भने चाहिँ आज चाहिँ हाम्रा अभ्यासहरूले हामीलाई चाहिँ नेतृत्व भने चाहिँ अध्यक्ष हो जस्तो पुष्टि गरेको छ। तर नेतृत्व भने त त्यहाँ तपाईँको कोअर्डिनेसन केन्द्रदेखि काम गर्दै आउनुभयो ईश्वर पोखरेल हुनुहुन्छ होइन। त्यहाँ जस्तो कमरेड ओलीकै समकक्षीहरू धेरैजना हुनुहुन्छ नि त हाम्रो पार्टीको पदाधिकारीहरूमा पनि। त्यसपछि मूल नेतृत्व को हो भन्दा मूल नेतृत्व चाहिँ एकजना होइन क्या। जस्तो यो सेतो पार्टीको मूल नेतृत्व कमरेड सम्पादक अमित दाई मात्रै होइन नि त यहाँको, यो त सामूहिक होला नि त। तर हामीले आज जे प्रणाली अपनाएका छौँ, हाम्रो संविधानले जे भनेको छ, हामी जस्तो अभ्यास गरेर जनताका बिचमा जान्छौँ, हामीले अभ्यास गर्ने शासकीय शैली जे हो भनेका छौँ नि, यसले सामूहिकताको माग गर्छ क्या। एकजनाको मात्रै उसलाई चाहिँ भर पर्दैन, विश्वास गर्दैन क्या। त्यसपछि हाम्रो पार्टीको विधि पद्धति पनि त्यही हो। हामीले आजसम्म चाहिँ जस्तो कुनै कुनै हदमा चाहिँ शक्तिको सत्ताको प्रभाव पनि परेको मैले देखेको छु। त्यसपछि हामीले भनेका छौँ सामूहिक हितमा चल्छौँ, तर के भएको छ भने एकल सिंगल म्यान शो भएको छ नि त हाम्रो पार्टीमा त। त्यसपछि हामी असफलतातिर गयौँ भन्ने मलाई लाग्छ। वस्तुगत हुँदा हामी भयङ्कर असफल भयौँ भन्ने मलाई लाग्छ। तर अब हाम्रो नेतृत्वले असफल भयौँ भन्न नसकेको नचाहेको देखिन्छ। तर जे हाम्रो परिस्थिति जे हो त्यो भनेर अगाडि बढ्यौँ भने मात्रै हाम्रो समस्याको समाधान गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
हामीले केपी ओलीको नेतृत्वमा भएको दुईवटा महाधिवेशन भनेको एउटा उहाँलाई अध्यक्ष बनाउने र अर्को उहाँले अध्यक्ष भइसके पछाडि दोहोरिने जुन खालको एउटा महाधिवेशनको विधि प्रक्रिया अपनाउनु भयो त्यसलाई नजिकबाट निहाल्यौँ।
हजुर।
त्यो निहाल्दा के लाग्छ भने एमालेको महाधिवेशन फेरि पनि त्यो नियन्त्रित अथवा निर्देशित जस्तो नहोला भन्न सकिँदैन। दसौँ महाधिवेशनमा त उहाँले सूची बाँडेर जो जो जिताउन चाहनुभयो त्यही जित्ने, भलै तपाईँ र
होइन, फलानु फलानुलाई भोट नहाल्नु भन्ने सूची पनि बाँडियो।
हो तपाईँ त्यहाँ तपाईँ अरविन्द सिंह र एकदमै नगर्ने तिनजना चाहिँ सूची बाहिरको मात्रै पर्नुभयो।
हामी नगर्ने, एकदम नगर्ने थियौँ। हजुर हजुर।
भनेको योपालि त्यो पुनरावृत्ति अथवा त्यो घटनाको चाहिँ फेरि निरन्तरता हुन्छ कि हुँदैन, के भन्न सकिन्छ?
म चाहिँ एउटा सामान्य केन्द्रीय सदस्यको हैसियतले हाम्रो अधिवेशनलाई हामीले जति समृद्ध बनाउन सक्छौँ, जति त्यो बृहत आन्तरिक लोकतन्त्रको अभ्यास गर्न सक्छौँ, जति धेरै हामीले विभिन्न विचारहरूलाई फल्न फुल्न दिन्छौँ, जस्तो माओले हजार फुलहरूलाई फुल्न देऊ भने जस्तै सबै मान्छेहरूको त्यहाँ हामीले चाहिँ मत अभिमतहरू जाहेर गरेको, त्यसलाई कङ्क्रिट गर्न पाएको, कङ्क्रिट गर्ने अभ्यास हामीले गऱ्यौँ भने चाहिँ हाम्रो पार्टी बलियो हुन्छ जस्तो मलाई लाग्छ। र त्यसको जस्तो दसौँको पुनरावृत्ति चाहिँ हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। दसौँको पुनरावृत्ति किन भयो भन्ने त थाहा छ नि त। अनि दसौँको पुनरावृत्ति सहेर आउनुभएको नेताहरू आज कुन मूल्य चुकाइरहनु भएको छ थाहा छ नि त। अनि दसौँको जो जो नेता हुनुहुन्थ्यो अहिले पनि नेतृत्वमा चाहिँ त्यही नेताहरू हुनुहुन्छ के। अनि उहाँहरूले जस्तो फेरि पार्टीभित्र आफ्नो पोजिसनको मात्रै, आफ्नो स्थान मात्रै गुमाउनु भएन कि उहाँहरूले। यो सबैका कारण त बाहिर आम जनतामा आम रूपमा देशले गुमाएको मूल्यको पनि त कुरा छ नि त। त्यसपछि दसौँको पुनरावृत्ति चाहिँ हुँदैन जस्तो मलाई लाग्छ।
अर्को चाहिँ जस्तै म तपाईँको लामो समयदेखि कुराहरू पनि सुन्दै आएको छु।
हजुर।
तपाईँले अहिले जुन भदौ 23 को स्थितिमा नेपाली समाज जसरी पुग्यो, नेपालको राजनीति त्यो एउटा खालको दुर्घटित हुन पुग्यो भनेको यहाँ मूलधारको राजनीति जसरी दुर्घटित भएर नयाँ ढङ्गको एउटा माइलस्टोन क्रिएट गर्यो नि त्यो आन्दोलनले, त्यो हुनुको पछाडि चाहिँ दोस्रो पुस्ताको नालायकी पनि हो।
हजुर।
जसरी पहिलो पुस्तालाई स्वच्छन्द छोडिदिने अथवा नेतृत्व बदल्ने साहस चाहिँ दोस्रो पुस्ताले जसरी गरेन, त्यसको चाहिँ फल अथवा त्यो ढङ्गको एउटा परिणाम चाहिँ मुलुकले बिहोर्नु पर्यो भन्ने यहाँको तर्क रहन्थ्यो। अहिले पनि त्यो तर्कमा यहाँ हुनुहुन्छ कि अथवा त्यसबाट चाहिँ अलिक पछाडि हट्नुभयो?
होइन, म चाहिँ कस्तो भने अब मलाई त तेस्रो पुस्ता भन्ने होला होइन, म चाहिँ दोस्रो पुस्ताको नेताहरूसँग अलि विचार छलफल गर्नुपर्छ भन्ने नेताहरूसँग लामो समयदेखि काम गर्दै आएँ होइन। खास गरी अब बिन्दा दिदीलाई दोस्रो पुस्ताको नेता भन्ने हो भने म चाहिँ कमरेड बिन्दा पाण्डेले गाउँमा भाषण गरेको देखेर म पनि भाषण गर्ने हुन्छु भनेर पोलिटिक्स गरेको मान्छे। अनि कस्तो भने दोस्रो पुस्ताको चाहिँ कमजोरी होइन कि दोस्रो पुस्ताको चाहिँ इमान्दारितामाथि पहिलो पुस्ताले खेलबाड गर्यो, भ्रष्टाचार गर्यो। म चाहिँ त्यसो भन्न चाहन्छु, किनभने दोस्रो पुस्ताको नेताहरूले पनि यो परिवर्तनको आन्दोलनमा अनि पार्टीभित्रको आन्तरिक विषयहरूमा एकदम धेरै कन्ट्रिब्युसनहरू गरेको छ, तर त्यसलाई रिकग्नाइज गर्ने, त्यसलाई चाहिँ काममा लाउने, त्यसलाई चाहिँ आफू बलियो बन्नका लागि प्रयोग गर्ने काम पनि पहिलो पुस्ताले गरेन के। पहिलो पुस्ता चाहिँ पञ्चायत विरुद्ध लड्यो। उसले के ठान्यो भने पञ्चायत विरुद्ध लडेको सबै हिसाब किताब चाहिँ मैले असुल गर्नुपर्छ जसरी चाहिँ उहाँहरू सत्ता सञ्चालनमा लाग्नुभयो। जबकि सत्ता चाहिँ पिपुल सेन्टर्ड हुनुपर्थ्यो, तर उहाँहरू चाहिँ आफू सेन्टर्ड भएर सत्ता सञ्चालन गर्नुभयो। त्यसकारण त्यो 46 सालपछिको प्रजातन्त्र पनि असफल भयो र 62-63 पछिको हाम्रो गणतन्त्र पनि आज हामीले यो हालतमा ल्याइपुर्याएको छौँ जस्तो मलाई लाग्छ। त्यसपछि म दोस्रो पुस्तालाई उहाँहरूले लिनुभएको इनिसिएसन, उहाँहरूले गर्नुभएको त्याग बलिदान सबैको एकदम धेरै स्याल्युट गर्छु। तर उहाँहरूले हजुर कमरेड हुन्छ कमरेड हस् कमरेड भनेर जसरी पहिलो पुस्ताको नेताहरूलाई शङ्काको सुविधा दिनुभयो, जसरी शासकीय अभ्यासहरूमा भएको गल्तीहरूप्रति अलि अनदेखा कमरेडले गरे हो, आफ्नो नेताले गरे हो भनेर अलि अनदेखा गरेर आफू चाहिँ अलि सङ्गठित हुनु भएन आफ्नो पुस्ताको नेताहरू, त्यसका प्रति चाहिँ मेरो अलिकति आलोचनात्मक समर्थन छ।
मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, जस्तो अघि पनि हामीले चर्चा गऱ्यौँ भदौ 23 को सन्दर्भ।
हजुर।
भदौ 23मा नेपाली समाज वा नेपालको राजनीति चाहिँ त्यो बिन्दुसम्म कसरी आइपुग्यो अथवा त्यहाँ किन पुग्यो होला, के लाग्छ यहाँलाई?
तपाईँ एकदम भुइँ मान्छे भएर कुरा गर्नुभयो भने चाहिँ भदौ 23 चाहिँ मलाई भयङ्कर स्वाभाविक लाग्छ। कस्तो भने मलाई थाहा छ नि त, जस्तो हाम्रो प्रणाली कस्तो हुँदै गयो, टिकट कुन वर्गको मान्छेले पायो, त्यो सांसद बनेर के गर्यो, त्यो जस्तो गाउँपालिका अध्यक्ष बनेर के गर्यो, मेयर बनेर के गर्यो, वडाध्यक्ष हुनै पनि आज कति पापड बेल्नुपर्छ। अनि त्यसपछि यो ठुल्ठुला, यो चाहिँ सानो हाम्रो प्रोसेस, एउटा प्रोसेसको कुरा हो। अनि ठुल्ठुला आयोजनाको, राष्ट्रिय गौरवको आयोजनाहरूको कुरा गर्नुभयो भने अनि नेपालमा गेम चेन्ज गर्ने, जस्तो तपाईँ हाम्रो आर्थिक उन्नति गर्ने कुनै एउटा प्रोजेक्ट रन भइरहेछ, काहीँ प्रगति विवरण तपाईँ हामीले पाएको छौँ? जस्तो शिक्षा ऐन 10 वर्षमा आएको छैन होइन, अनि स्वास्थ्य ऐन छ, जस्तो हाम्रो स्वास्थ्यको हालत कस्तो छ भन्ने हेर्न त वीर हस्पिटल गए हुन्छ नि त। यसो भन्दा आलोचना मात्रै गरेको भन्छन् होला मान्छेहरूले होइन, तर साँच्चै एउटा कुनै पनि पहुँच नभएको, कोही पनि मान्छे नचिनेको सामान्य क्लासको मान्छे काठमाडौँ आएर क्यान्सर रोगको उपचार गर्न सक्छ? कुनै पनि क्यान्सरको होइन कि खुट्टा भाँच्यो भने पनि उपचार तत्काल हुने, एकदम सजिलो गरी हुने व्यवस्था हामीले बनाएका छौँ? बनाएको छैन नि त। त्यसपछि हामीले कुनै प्रणाली नै जनतालाई राज्यले इन्टरभेन्सन गरेका कारण जनताले यो सुविधा पाए है भन्ने कुरा त हामीसँग एकदम कम छ नि त। त्यसपछि हामी भदौ 23मा पुग्ने एकदम स्वाभाविक। भदौ 23 त अझ के भने मलाई लागेको त भ्रष्टाचारको अनेकौँ नमुनाहरू त मलाई भन्दा बढी तपाईँलाई नै थाहा छ। म त भदौ 23 को जस्तो जुन उमेर समूहका केटाकेटी भ्रष्टाचार विरुद्धको नारा लाउँदै आएँ नि सडकमा, त्यो चाहिँ मेरो चाहिँ ड्रिम हो। हेर्नु, एक दिन चाहिँ यो देशका सम्पूर्ण नागरिकहरू भ्रष्टाचारका विरुद्ध सडकमा आउन्न भन्ने जस्तो त मलाई विगत 15 वर्षदेखि लागिरहेको थियो र तिनी आए। अनि त्यसपछि के थियो भने म बानेश्वरसम्म चाहिँ म त्यो आन्दोलन अब्जर्भेसन गर्न, जस्तो हामीले त कति आन्दोलनमा भाग लियौँ नि त, हाम्रो हालत के थियो, हामी कस्तो तिर्खा लाग्दा लाग्दै हिँड्थ्यौँ, हाम्रो जुत्ता कस्तो थियो, मतलब हाम्रो रहनसहन कस्तो थियो मलाई थाहा छ नि त। तर त्यहाँ म जाँदाखेरि त्यहाँ राम्रो जुत्ता लगाएका हुन्छ नि, मतलब पानी बाँडिरहेको आन्दोलनको स्वरूप यो सबै, अनि त विभिन्न आर्टहरू बोकेका के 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 गरेका, हाम्रोभन्दा त त्यो आन्दोलन बहुत डिफ्रेन्ट थियो। तर अब भ्रष्टाचार विरुद्ध नारा लाउन सडकमा आएको केटाकेटीहरूको संरक्षण गर्ने जिम्मा पनि त राज्यको हो नि त। उनीहरूलाई संसद भवनसम्म जानलाई रोक्ने होइन, उनीहरूको सबैभन्दा पछि पहिला चाहिँ तपाईँको हुलदङ्गा नियन्त्रण गर्ने विभिन्न विधिहरू अपनाउने, त्यो त त्यहाँबाट त राज्य चुकेको देखिन्छ नि। अनि 24 गते पछाडि जानुहुन्छ भने त जुन दुःस्वप्न भयो 23 गते, 24 गते अर्को दुःस्वप्न भयो फेरि मुलुकका लागि। त्यसपछि अनि यो सबै भयो, ओके फाइन, तर यसको नैतिक जिम्मा लिनु पर्दैन कसै न कसैले। नैतिक जिम्मा त तत्कालीन कार्यकारीले लिने होला नि, तत्कालीन सरकारले लिने होला नि। तपाईँको सरकारमा भएको जस्तो म एउटा नागरिक, म एउटा दलको सामान्य सदस्यका हिसाबले पनि कति नैतिक जिम्मा लिनुपर्छ हो, म त्यो लिन्छु होइन, तर तत्कालीन प्रधानमन्त्रीले यसको जिम्मा लिनु पर्दैन। तपाईँ हामीले चाहेको व्यवस्थामा त कोही न कोही जिम्मेवार जवाफदेही हुनुपर्छ नि त।
तर उहाँले त कहाँ जिम्मा लिने कुरा गरिराख्नु भएको छ त?
त्यस भएपछि मैले भनेको यो 23-24 आउने कुरा चाहिँ म चाहिँ एकदम नेचुरल देख्छु है। किनभने तपाईँ ब्याचलर पास गर्नुभयो भने तपाईँले कुन स्तरको जागिर पाउने, कुन स्तरको चाहिँ रोजगारी पाउने भन्ने कुराको ग्यारेन्टी त राज्यले गर्नु पर्दैन। जस्तो नेकपा एमाले अथवा त्यो नेकपा हुँदाखेरिको घोषणापत्र, प्रत्येक चुनावका घोषणापत्र हेऱ्यो भने त्यो लेख्नका लागि मात्र किन लेखेको? जनताले त उनीहरूले घोषणापत्र लेखेका छन् भनेर पत्याए नि त, भोट हाले नि त। त्यसपछि मलाई यो 23-24 एकदम नेचुरल लागेको छ। हामीले राज्यलाई यहाँ पुर्याएका रहेछौँ भन्ने कुरा चाहिँ राज्य चलाउनेहरूले मैले भन्दा, आम जनताले भन्दा, तपाईँ पत्रकारले भन्दा यो त्यही राज्यमा एकदम फुली लाएर सलाम खाएर बसिरहेहरूले चाहिँ यो कुरालाई मनन गर्नुपर्छ। र म जस्तो राजनीतिक कार्यकर्ताले अझ आउँदो दिनमा पनि कस्तो हुन्छ त हाम्रो आगामी दिन, 10 वर्षपछि हाम्रो मुलुक कस्तो हुन्छ, 20 वर्षपछि कस्तो हुन्छ, जस्तो म अहिले चाहिँ उहाँहरूलाई प्रश्न गरिरहेको छु नि त, भोलि कतै म उहाँहरूले आउँदो जेनेरेसनले प्रश्न गर्ने ठाउँमा म पुगेँ भने चाहिँ म के गर्छु भन्ने कुरा खोज्न चाहिँ अब मेरो पुस्ताले पनि थाल्नुपर्छ पनि भन्न चाहन्छु।
अर्को चाहिँ अहिले अध्यक्षज्यूले भनेको कुरा यहाँले सुनिराख्नु भएको छ, हामीले पनि सुनिराखेका छौँ। उहाँले त भदौ 23 त अब कुनै विदेशी शक्तिले अहिलेको राष्ट्रवादी सरकारलाई विस्थापित गर्नका निमित्त गरेको भयङ्कर ठुलो षड्यन्त्र हो र त्यसका विरुद्ध चाहिँ जनपरिचालन गर्ने, त्यसका विरुद्ध मान्छेहरूलाई नागरिकहरूलाई सडकमा उत्रनका लागि शङ्खघोष गर्ने पो बताइराख्नु भएको छ। उहाँले कहाँ आत्मस्वीकारोक्ति त्यो आत्मबोध गरिराख्नु भएको छ त?
मलाई चाहिँ के लाग्छ भने यदि वैदेशिक जस्तो नेपाल भूराजनीतिक भारमा पनि छ होइन, यहाँ शक्ति राष्ट्रहरूको अलिअलि स्वार्थ होला जस्तो, किनभने यहाँ हाम्रो एकदम फ्लेक्जिबल डेमोक्रेसी छ, विक स्टेट छ होइन, अनि नजिकै सामरिक महत्त्वका देशहरू छन्। यद्यपि त्यो देशहरूको डिलिङ सिस्टम आफ्नै छ, उनीहरू आफआफ्नै डिल गर्छन् होइन, तापनि जस्तो के हो भने यहाँको विक स्टेट भएको कारण शक्ति राष्ट्रहरूको तानातानीमा कता न कतै हाम्रो स्टेटको कुनै न कुनै मतलब सामान्य नागरिकलाई अथवा स्टेटलाई नै प्रयोग गर्न सकिन्छ कि भन्ने कुरा त होला, तर त्यो षड्यन्त्र थाहा नै नपाउने कुर्सी कस्तो कुर्सी हो क्या त्यो? खास त हाम्रो अध्यक्ष प्रधानमन्त्री हुँदा नै त्यो षड्यन्त्र भएछ नि त हाम्रा देशका विरुद्ध। त्यसपछि त्यो नरोक्नुको नैतिक जिम्मा चाहिँ लिनु पर्दैन। मैले चाहेको सामान्य जवाफ यही हो क्या, जस्तो ल ठिक छ यो रोक्न पनि सकिएन, तर यसको नैतिक जिम्मेवारी म लिएर म पछि फर्कन्छु, म पछाडि हट्छु भन्ने कुरा त राजनीतिमा त नैतिकताको त ठुलो मूल्य हुन्छ अक्षरजी। जस्तो के भने संविधान धाराको कुरा गर्दा राजनीतिक सहमतिमा लेखिने हो नि त संविधान धारा त, त्यो राजनीतिक नैतिकता त त्यो धारा संविधानभन्दा माथिको विषय हो। र म आज नेपालको हाम्रो पार्टीको अध्यक्षसँग मात्रै होइन, सबै पार्टीको अध्यक्षहरू अथवा सबै पार्टीका म राजनीतिक व्यक्ति हुँ भन्ने मान्छेहरूसँग म राजनीतिक मूल्य, राजनीतिक प्रश्न चाहिँ खोज्न चाहन्छु कि।
अर्को चाहिँ मैले अलिकति थोरै प्रसङ्ग बदल्न चाहेँ। अब नेकपा एमालेलाई चाहिँ यो वाम आन्दोलनको लोकतान्त्रिकरणको ठुलो श्रेय जान्छ नेपालको परिप्रेक्ष्यमा, होइन?
हजुर,
जनताको उदय जनवाद त्यही हो, त्यसैको एउटा कडी हो।
हो हो।
तर त्यसैबाट अनुमोदित भएर आएको एउटा अध्यक्ष कसरी त्यो स्वेच्छाचारी बन्ने अथवा अधिनायकवादतर्फ उन्मुख हुने, अधिनायकवादी चरित्रको हुने हुँदो रहेछ भनेको यो यसरी पनि लोकतान्त्रिकरणको प्रक्रियाबाट आएका मान्छेहरू पनि यो ढङ्गले चाहिँ आफूलाई शासक हुँ भन्न सक्ने एउटा स्थिति बन्दो रहेछ। त्यस कारणले तैँले कहीँ न कहीँ त्यो तपाईँहरूले आफ्नो नीतिमा पनि समीक्षा गर्नुपर्छ कि, अथवा नेतृत्व बनाउने एक खालको हाम्रो संरचना छ नि, त्यहाँ पनि फेरबदल गर्नुपर्ने अथवा त्यहाँ पुनर्संरचना गर्ने अथवा त्यसलाई चाहिँ पुनर्विचार गर्नुपर्ने हो कि?
होइन, जस्तो हाम्रो नीतिमा नि काहीँ न काहीँ कमजोरी छ, हाम्रो विधिमा पनि काहीँ न काहीँ कमजोरीहरू छन्, तर त्यो नीति विधिमा भएको कमजोरीहरू चाहिँ यो यही अभ्यासहरू गर्दै जाँदाखेरि जहाँ जहाँ अप्ठ्याराहरू आउँछन् त्यसबाट सिकेर नै त्यसलाई सुधार्ने हो जस्तो मलाई लाग्छ। त्यही भएर त हाम्रो पार्टीको विधानमा चाहिँ यो दुईचोटि दुई कार्यकाल उमेर हद लगाएको पनि त्यही भएर हो नि त। तर आज चाहिँ अनि यो विधिभन्दा माथि त आज त हाम्रो व्यक्ति भयो नि त, अनि उहाँले जे चाहनुभयो त्यही हुने कुरा चाहिँ गलत भयो नि त। त्यसपछि म त्यसकै विरुद्धमा आवाज उठाइरहेको हुँ।
यस्तो भयो कि महाधिवेशन, विधान महाधिवेशनले उमेर हद राखेर लिएर आउँछ, अनि तर त्यो केन्द्रीय कमिटी सचिवालयले त्यसलाई स्थगित गर्न सक्छ, तर कोही सदस्यहरू त्यहाँ बोल्दैनन्, कसैको कहीँबाट प्रतिवाद हुँदैन।
किन बोल्दैनन् भने हाम्रो यो कमरेड ओली अध्यक्ष भएपछि चाहिँ जस्तो अभ्यासहरू भयो, जस्तो म तपाईँलाई भन्न चाहन्छु, हाम्रो पार्टीको उपाध्यक्ष कमरेडले चाहिँ निर्वाचनको भोलि नोमिनेसन छ, आज हाम्रो पार्टीको उपाध्यक्षले टिकट पाउने हो कि होइन भन्ने फिक्स चाहिँ आज बेलुकासम्म भएको थिएन क्या। कमिटी चाहिँ पुरै व्यक्तिको हातमा थियो। त्यसपछि मैले भनेको यो कमिटी व्यक्तिको हातमा होइन कि व्यक्तिहरू कमिटीमा पुग्नु पर्यो क्या। त्यस भएपछि जस्तो कहिले नोमिनेसन छ निर्वाचनको भन्दा अब एक हप्तापछि छ, एक हप्ता अगाडि बस्ने स्थायी कमिटीको बैठकले अथवा सचिवालयको बैठकले चाहिँ हाम्रो 75 76 77 जिल्लाको चाहिँ उम्मेदवार को को हुन्छ भन्ने कुरा त्यही बेला निर्णय गर्छ भनेर चाहिँ यो चाहिँ विधिमै हाम्रो विधानमै लेख्नुपर्ने भयो क्या। अब चाहिँ हाम्रो अभ्यासले त्यस्तो देखायो। मैले भनिहालेँ नि, यो एकदम धेरै तजबिजी अपनाउँदाखेरि, एकदम धेरै जे गर्दा हाम्रो पार्टी अध्यक्ष बलियो हुनुहुन्छ त्यो खालको विधि पद्धति अपनाउँदाखेरि मनपरी अभ्यास गर्दाखेरि चाहिँ हामी यहाँ पुगेर ढलेको हो क्या। हामी यो 23-24 अवतरण भएको चाहिँ यस्ता खाले थुप्रै कुराहरू थुप्रिँदै थुप्रिँदै आएर हामी यहाँ पुगेका हो क्या।
यसमा तपाईँहरूको नालायकी अथवा तपाईँहरूको अयोग्यताको चाहिँ भूमिका हुन्छ कि हुँदैन?
जस्तो यो सबै कुरामा चाहिँ म काहीँ न काहीँ सहभागी थिएँ भने, म इन्भल्भ थिएँ भने चाहिँ मेरो नालायकीको हिसाब मूल्याङ्कन चाहिँ समाजले गर्नुपर्छ। तर हाम्रो पार्टीभित्र चाहिँ के भयो भने तपाईँले भने जस्तै सचिवालयले निर्णय गरेर ल्याउँछ, सचिवालयमै हाम्रो कतिपय कमले असहमतिहरू जाहेर गर्नुभएको छ, तर उहाँहरू बाहिर आएर बोल्नुहुन्न। अनि त्यसपछि स्थायी कमिटीमा ल्याउनुहुन्छ, नगण्य मत मात्रै छ उहाँको विरुद्धमा। अनि केन्द्रीय कमिटीमा ल्याउनुहुन्छ, त्यहाँ पनि हामी नगण्य सङ्ख्या छौँ, यो हुँदैन भन्छौँ हामीले त्यहाँ हुँदैन भन्ने कुरा उहाँको कानसम्मै पुग्दैन क्या। त्यसपछि यो सबै विधिमा म पुरापुर के म चाहिँ 2 मिनट 4 मिनट जस्तो अस्ति 2 मिनट बोले जस्तै यो सबै बैठकका निर्णयहरूमा चाहिँ मेरो काहीँ न काहीँ 2 मिनट 4 मिनटको भूमिका हुन्थ्यो भने पनि म त्यसका प्रति भागीदारी हुन मिल्थ्यो। तर मैले त सुनेको छु, आम नागरिकले जसरी सुन्छ मैले पनि त्यसै गरी सुनेको छु, आम भोटरले जसरी सुन्छन् त्यसै गरी मैले पनि सुनेको छु भने त म त जस्ट भोटर मात्रै हो।
त्यसपछि मैले यसको जिम्मा लिन सक्दिनँ आजको हाम्रो अभ्यासमा चाहिँ। तर म पनि जनताका बिच गएर यो अभ्यासको भागीदार म पनि हो भन्ने विधिमै पद्धतिमै हामीले इन्स्योर गरेपछि चाहिँ म पनि भागीदार हुनुपर्छ क्या। हाम्रो अभ्यासमा भागीदार भएपछि बल्ल म तल गएर पनि भागीदार हुन सक्छु। त्यस भएर आजको एकदम खास मुख्य समस्या चाहिँ पार्टीहरूभित्रको लोकतान्त्रिकरण नै हो। त्यो काङ्ग्रेसमा चाहिँ म यो बोल्ने तहसम्म चाहिँ देख्छु, तर कार्यान्वयनमा चाहिँ देख्दिनँ। अनि हाम्रो माओवादीको त मलाई कमिटी सङ्ख्या नै फिक्स छैन, उसको त कहाँ निर्णय गर्ने हो के गर्ने हो भन्ने नै थाहा छैन। हाम्रो एमालेमा चाहिँ निर्णय चाहिँ गर्छन्, तर त्यसको अपनत्व लिन सक्ने गरी निर्णय गर्दैनन्। अबको पार्टी चाहिँ मैले पनि त्यसको निर्णयको त्यो सबै कुराको अपनत्व लिन सक्ने गरी हाम्रो पार्टीहरू निर्माण गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यो संविधान भनेको दोस्रो संविधान सभाले संविधान निर्माण गरिसके पछाडि अथवा संविधान सभाले संविधान जारी गरिसके पछाडि चाहिँ धेरै एमालेका नेताले सबैभन्दा बढी दोहोऱ्याउने शब्द चाहिँ यो क्रान्ति गर्ने समय चाहिँ अथवा अब राजनीतिक परिवर्तनका लागि ठुलो लडाइँ लड्नु पर्दैन अथवा क्रान्ति परिवर्तन गर्ने युग चाहिँ सकियो अथवा क्रान्ति निम्त्याउने युग चाहिँ सकियो भन्ने धेरै सुनिन्थ्यो।
हजुर।
तर त्यसको 10 वर्ष नबित्दै ठुलो खालको एउटा विद्रोह, युवाहरू आन्दोलित हुने, मर्नुपर्ने एउटा परिस्थिति, अभिशप्त परिस्थिति सिर्जना भयो नि, यसको कारण चाहिँ के होला?
म चाहिँ यो प्रत्येक आन्दोलनको चाहिँ पक्षमा उभिन पर्छ, म त्यस्तो नेचरको छु, म यो क्रान्तिको पक्षमा छु। अनि हाम्रो पार्टीको निष्कर्ष चाहिँ जनवादी क्रान्ति पुरा भयो भन्ने थियो। त्यो चाहिँ कस्तो भने जनताले लडेर कोसँग लड्ने भन्दा त शासकसँग होला नि त, त्यो विपरीत विचार बोकेको शासकसँग होला नि त। तर अस्ति चाहिँ हामीले के गरेको थियौँ भने हाम्रो संविधानले के इन्स्योर गरेको छ भने सामान्य नागरिकको छोराछोरी जो भए पनि सामान्य नागरिक चाहिँ यो देशको उच्चतम पदमा पुग्ने कुराको ग्यारेन्टी त हाम्रो संविधानले गरेको छ। तपाईँको जनताको सामान्य छोराछोरी राष्ट्रपति हुने, प्रधानमन्त्री हुने, देश चलाउने मन्त्री हुने, तलसम्म वडाध्यक्षसम्म त जनताको छोराछोरी हुने। त्यसपछि यो अभ्यासलाई नै एकदम धेरै जवाफदेही पारदर्शी बनाउँदै लग्दाखेरि चाहिँ यो एउटा क्रान्ति सकियो भनेर यसको परिभाषा गरेको भन्ने मेरो बुझाइ हो। तर यो इलेक्टेड बडीले पनि जनताको महत्त्वाकांक्षालाई अथवा जनताको सामान्य मागहरूलाई पनि यसले सम्बोधन गर्दैन भन्ने चाहिँ अहिलेको यो जेनजी आन्दोलनको निष्कर्ष यो हो। र डेटामा जाँदा मैले अघि नै भनिसकेँ, हाम्रो शिक्षा, स्वास्थ्य, खानेपानी यो सबै विषयलाई चाहिँ मापन बनाएर ट्याली गर्ने हो भने चाहिँ जनताको माग पुरा भएन नि त, जनता खुसी भएन नि त यो हाम्रो आजको जुन खालको डेलिभरी छ यसबाट। त्यस भएपछि स्वतः विद्रोह गरे। अब यो विद्रोहबाट पनि सिक्न पर्ने के हो भने हामीले कहाँ कहाँ गल्ती गरेका रहेछौँ भनेर हामीलाई फेरि पछाडि फर्केर समीक्षा गर्ने ठाउँ अझै छ जस्तो मलाई लाग्छ। र अस्तिकै कुरा गर्नुहुँदा चाहिँ यो व्यवस्थाका विरुद्ध कसैले पनि धावा बोलेको छैन, तर यो व्यवस्था चलाइरहेका निश्चित मान्छेहरूका प्रति चाहिँ ठुलो प्रश्न उठेको छ नि त, प्रश्न गरेकै उहाँहरूसँग हो जस्तो मलाई लाग्छ। त्यस भएर हाम्रो व्यवस्था जस्तो त्यो एमालेको जुन निष्कर्ष छ नि, यो क्रान्ति सक्यो, न्यूनतम जनवादी क्रान्ति सक्यो भन्ने कुरा चाहिँ ठिक छ, तर यो जनवादी क्रान्ति सकेपछि हामीले के गर्नु पर्थ्यो भन्ने कुरामा चाहिँ अझै छलफल गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अर्को चाहिँ अहिले यहाँहरूले यो भदौ 23 को परिघटना पछाडि राजनीतिक दलहरूमा ससाना परकम्पहरू गइरहेको छ।
हजुर।
केही पार्टीहरू पुनर्गठन हुने, केही पार्टी विसर्जन हुने, नयाँ ढङ्गले आन्दोलनलाई सङ्गठन, पुनर्गठन, रूपान्तरण गर्ने एउटा अभियान जस्तो पनि चलिरहेको छ। माओवादी केन्द्र त बिचमा विघटन नै भएर नयाँ ढङ्गले पार्टी आन्दोलन एकीकरण गर्ने प्रक्रियामा अगाडि बढिसक्नुभयो उहाँहरू।
हजुर,
यहाँलाई कस्तो लागिरहेको छ? यो यसको अगुवाई त फेरि पनि अब एमाले गर्नु पर्थ्यो होला, किनभने सबैभन्दा ठुलो वाम घटक त अहिले एमाले हो।
एमाले हो।
यहाँनिर कहाँनिर एमाले चुक्यो अथवा अहिलेको भइरहेको यो एकीकरणको प्रक्रियालाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
एउटा वामपन्थीका हिसाबले म चाहिँ त के होस् भन्दा म चाहिँ आफूलाई सामान्यतया लेफ्ट हुँ भन्न चाहन्छु। त्यसो भएपछि आजको नेपालको वामपन्थी आन्दोलनलाई जोगाउने हो भने आजसम्म जसले नेतृत्व गरेर आउनु भएको छ उहाँहरूलाई चाहिँ सम्मानपत्रसहित बिदा गरेर अनि दोस्रो पुस्ताका केही नेताहरू राखेर अनि यसलाई अलि कमिटीलाई एकदम धेरै कङ्क्रिटाइज गरेर सानो कमिटी बनाएर अनि देशको खास हुन्छ नि, जो जो मान्छेहरूलाई अलि जनताले विश्वास गर्छन्, अलि अपिल गरेका छन्, यसको एउटा बृहत वामपन्थी भेला गरेर अनि हाम्रो कमिटी कति सदस्य हुन्छ, हाम्रो विचार के हुन्छ, हामी आगामी 10 वर्षको बाटो कसरी तय गर्छौँ भन्ने कुरा एकदम निर्धारित गरेर अगाडि बढ्नु पाएको भए चाहिँ यो वाम आन्दोलन, यो ध्रुवीकरण, यो एकीकरणको सार्थकता हुन्थ्यो। यद्यपि एमाले बाहेक अरू वाम शक्तिहरू एक ठाउँमा आउनु भएको छ, त्यसका लागि चाहिँ म सकारात्मक रूपमा नै लिन्छु। यो वामपन्थी शक्तिहरू एक ठाउँमा आएको विषय मेरो खास विषय भन्दा पनि यो आएपछि जनताले यसलाई कसरी लिए भन्ने विषय चाहिँ मेरो विषय हो। जनतातर्फ फर्केर कसरी लिनु भएको रहेछ भनेर हेर्दा चाहिँ म उत्साहित चाहिँ छैन। तर यसको मतलब यो होइन कि यो भयङ्कर बेठिक भयो भन्ने चाहिँ होइन। आजसम्म लडेर उहाँहरूले परिवर्तनको आन्दोलनमा अथवा यो आजसम्म हाम्रो समय नै व्यथित पनि गरिदिनु भएको छ नि त। मैले त्यो लङ वाक टु फ्रिडम पढेको नेल्सन मण्डेलाको, उहाँले चाहिँ समय व्यतीत गरिदिएकामा पनि धन्यवाद भन्नुपर्छ, किनभने विगतको कुरालाई घृणा मात्रै गरेर, आलोचना मात्रै गरेर अगाडि बढ्न सकिन्न भनेर भन्नुभएको छ। त्यसपछि म उहाँहरूलाई शुभकामना नै भन्न चाहन्छु। तर यसको परिणाम के हुन्छ होला भन्दा जनताको प्रतिक्रिया हेर्दा चाहिँ यो परिणाममुखी हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
भनेको जनताले कसरी प्रतिक्रिया व्यक्त गरिरहेको पाउनुभयो?
जनतामा त्यस्तो उत्साह छ जस्तो मलाई लाग्दैन कि यो वाम एमाले बाहेक वामहरू एक ठाउँमा आए भनेर। यद्यपि मलाई अहिले हामी जसरी चलेको छौँ नि, एमाले जसरी चलेको छ, माओवादी अथवा समाजवादी अथवा हामी वाम भन्नेहरू जसरी चलेका छौँ नि, यो हामी ठ्याक्कै यसरी नै चल्दाखेरि चाहिँ जनताले त्यति धेरै वाह गर्छन् जस्तो पनि मलाई लाग्दैन। हामी त टोटल रूपान्तरण हुनुपर्ने छ। म यसो नेताहरू हेर्छु, जस्तो मलाई एकदम त्यो भदौ 24 चाहिँ मेरा लागि चाहिँ एकदम दुःस्वप्न पनि हो होइन। एउटा सामान्य राजनीतिमा मेरो पनि भविष्य पनि छ, म परिवर्तन पनि गर्न सक्छु, केही कन्ट्रिब्युसन गर्न सक्छु भनेर लागेको मान्छेलाई त जुन समयमा यस्तो ध्वस्त भएको छ नि, निजी सम्पत्ति सकिएको छ, सार्वजनिक सम्पत्ति सकिएको छ, सरकारी भवनहरू सकिएका छन्, सब सकिएका छन्, नेताहरू तपाईँको यस्तो निजत्वमाथि यस्तो धेरै आक्रमण भएको छ, वडाध्यक्षले पनि आफूलाई सुरक्षित महसुस गरेनन् होइन। त्यसपछि सबैका प्रति गरेनन् भनेपछि त्यो त सबै मान्छेहरूले आएर हामीलाई आक्रमण गरे हो नि त, राज्यप्रति अथवा निजी सम्पत्तिहरूप्रति सबैप्रति त हामीले दलहरूले जस्तो जस्तो हामीले जस्तो भाषा बोल्यौँ, हामीले जस्तो गाडी चढ्यौँ, हामी जस्तो घरमा बस्यौँ, त्यसका प्रति सबैको प्रश्न हो नि त होइन।
हो।
त्यो प्रश्न भइसके पछाडि अब हामी फेरि त्यस्तै गाडी चढेर हिँड्छौँ। म आज यसो नेताहरू हेरेको, सबै नेताहरूले पहिला जस्तो गाडी चढ्नुहुन्थ्यो उस्तै गाडी चढेर हिँड्नु भएको छ। उहाँहरूलाई यो ध्वस्तताले खासै प्रभाव परेको छैन केही निश्चित नेताहरूले। अनि जनताले त्यही चाह्यो भने भन्दा होइन कि, जस्तो म आज स्कुटी चढेर हिँड्छु भने म 5 वर्ष मन्त्री भएँ भने पनि म घर फर्कँदा चाहिँ त्यही स्कुटीमा फर्केँ भने मात्रै आम मान्छेले विश्वास गर्ने वातावरण निर्माण गर्नुपर्ने छ क्या। यदि म गाडी चढेर 5 वर्षपछि फर्केँ भने त्यो गाडी मलाई कसले किनिदिएको, कसले दिएको भन्ने कुरा चाहिँ मैले जनताका सामु भन्नुपर्छ। मैले भने मतलब आम मान्छे, आम जो मन्त्री बनेर जान्छ त्यसले भन्नुपर्छ। आज हामीले त्यो प्रतिज्ञा नगरी चाहिँ हामीप्रति विश्वास बढ्छ जस्तो मलाई लाग्दैन। यदि जनताले विश्वासै गरे भने पनि हाम्रो समाजको रूपान्तरण हुनेवाला चाहिँ छैन कि। आजसम्म हामीले जुन पद्धति अपनायौँ, जुन खालको विधि अपनायौँ, जस्तो अपारदर्शी काम गऱ्यौँ, जस्तो जे जे स्टेटले गर्ने, पार्टीले गर्ने जस्ता जस्ता व्यवहारहरू गऱ्यौँ, इजी मनीवालाहरू ल्याएर चुनाव उठायौँ, अर्को पार्टीको मान्छे ल्याएर सांसद बनायौँ, जे जे गऱ्यौँ नि हामीले, हो यस्तै गर्दा चाहिँ जनताले फेरि पत्याउँछन् जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद।